Slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up.
आज चाहिँ म तपाईँहरूलाई आयोनिक इक्विलिब्रियमको न्युमेरिकल जस्तै 2 मार्क्समा सोध्न सक्ने खालको क्वेसनहरू चाहिँ गराइदिँदैछु। पहिला चाहिँ म हल्का फर्मुलाहरू बुझाइदिन्छु है। फर्मुला चाहिँ खासै केही पनि छैन, यति तिनवटा हो मेन फर्मुला चाहिँ। अनि कहिले कहिले चाहिँ ग्राम पर लिटरमा भ्यालु दिएर चाहिँ अनि त्यसपछि मोलारिटी निकाल्न पर्ने पनि केस हुनसक्छ कि, त्यही भएर चाहिँ म यो फर्मुला पनि देखाइदिएको छु। अनि यो फर्मुला चाहिँ अलिक ध्यान दिएर पनि हेर्नु होला, यो अलिक इम्पोर्टेन्ट पनि हो। तर यो मेन च्याप्टरमा चाहिने फर्मुला चाहिँ तिनवटा हो है। pH plus pOH is equals to 14, pH is equals to minus log H plus ion, अनि पी, सरी, यहाँ पिओएच हो है, pOH is equals to minus log OH ion फेरि। अनि यो फर्मुला चाहिँ कहिले कहिले चाहिन्छ र इम्पोर्टेन्ट पनि छ। यो धेरै जस्तो क्वेसनमा यही फर्मुला लगाउन पर्ने हुन्छ, त्यो भएर यो पनि याद गर्नु होला। क्वेसनहरू चाहिँ मैले ओल्ड is gold र हजुर 82बाट सल्भ गरिदिएको छु है। र फर्स्ट क्वेसन चाहिँ यस्तो छ, calculate the pH of 1 gram per litre NaOH solution भने होइन। अनि यहाँ चाहिँ हामीलाई भ्यालु मोलारिटीमा दिएको भए चाहिँ हामीले डाइरेक्ट फर्मुलामा हाल्न मिल्थ्यो, तर ग्राम पर लिटरमा दिइसकेपछि चाहिँ हामीले मोलारिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि हेर्नु है, हामीले मोलारिटीमा कन्भर्ट गर्ने यो फर्मुला मैले भनेको थिएँ, यो फर्मुला हामीले राख्यौँ। अनि त्यसपछि ग्राम पर लिटर त यो लिटर हो है, ग्राम पर हो है, यो gram per litre। Gram per litre त हामीलाई वान देखा भ्यालु, अनि मोलिकुलर वेट अफ एनएओएच त 40 हो, त्यही भ्यालु हामीले पुट गऱ्यौँ। अनि यो 1/40 मोलर आयो। अनि यो क्वेसनमा चाहिँ मोलारिटी is equals to normality हुन्छ। किन भन्दाखेरि हेर्नु है, जब एनएओएच आयोनाइज हुन्छ नि, तपाईँहरूले एनए प्लस र ओएच माइनस आयन यसरी निकाल्छ कि। अनि नर्मालिटी टु मोलारिटी कुन केसमा हुन्छ भन्दाखेरि तपाईँहरूलाई फर्मुला थाहा कि नै, मैले यहाँ लेखिदिन्छु पनि, साइडमा लेखिदिएँ। Molarity is equals to normality upon, यो बेस भएको कारणले चाहिँ यहाँ एसिडिटी आउँछ, तर यदि यहाँ बेसको साटो चाहिँ कुनै एसिड दिएको भए चाहिँ यहाँ हामीले बेसिसिटी लेख्न पर्ने हुन्थ्यो। र हेर्नु है, नर्मालिटी is equals to molarity किन भयो एनएओएचको केसमा भन्दाखेरि हेर्नु है, जब एनएओएच आयोनाइज हुन्छ नि, यो यसरी आयोनाइज हुन्छ कि, अनि यहाँ ओएच माइनस आयनको अगाडि कति हो? वान। भनेपछि एनएओएचको एसिडिटी कति रहेछ? वान। त्यही भएर एसिडिटी के हुने भयो? वान हुने भयो। भन्नु यहाँ लेखिदिन्छु, normality upon one is equals to molarity। त्यही भएर यो क्वेसनको केसमा चाहिँ मोलारिटी is equals to normality हुने भयो। त्यही भएर चाहिँ अनि हामीले यहाँ 1/40लाई चाहिँ हामीले नर्मालिटी पनि मान्न सक्छौँ कि, किन भन्दाखेरि normality is equals to molarity। अनि हामीले पिओएचको फर्मुला लगायौँ, pOH is equals to minus log OH minus ion। अनि ओएच माइनस आयनको नर्मालिटी यहाँ हो, यो ओएच माइनस आयन लेखेको ठाउँमा चाहिँ नर्मालिटी हाल्ने हो है यो क्वेसनमा, किनकि मोलारिटी is equals to normality हो, त्यही भएर हामीले मोलारिटीको भ्यालु हाल्यौँ। कुनै कुनै क्वेसनमा नभएको बेला चाहिँ हामीले यो फर्मुलाबाट इन्टु अथवा डिभाइड गरेर चाहिँ नर्मालिटी निकाल्न मात्र हो। यो ओएचमा चाहिँ नर्मालिटी राख्नुपर्ने हुन्छ कि। धेरै जस्तो स्टुडेन्टले चाहिँ नर्मालिटी नै राख्ने भन्ने सोच्नुहुन्छ कि, तर खासमा यहाँ मोलारिटी राख्ने हो कि। अनि कुनै कुनै केसमा चाहिँ मोलारिटी is equals normality हुन्छ, त्यही भएर एन्सर मिल्छ, अनि कुनै कुनैमा चाहिँ मिल्दैन कि, त्यही भएर नमिल्ने हो कि। यहाँ हामीले के राख्नुपर्ने हो? नर्मालिटी राख्नुपर्ने हो। र यो केसमा चाहिँ इक्वल आएको, त्यही भएर हामीले यही भ्यालु राखेको है। तपाईँहरूले बुझ्नुभयो होला है। अनि त्यसपछि हामीले यो फर्मुला लायौँ, अनि फर्मुला क्यालकुलेटरमा गर्दा यति एन्सर। अनि हामीलाई के पनि थाहा भन्दाखेरि pH plus pOH equals to 14, हामीले यो रिलेसन थाहा। अनि पिओएचको भ्यालु हामीले राख्यौँ 1.6020। अनि त्यसपछि प्लस पिएच यत्तिकै भयो, इक्वल्स टु 14, अनि पिएचको भ्यालु यति आयो। हो, यो क्वेसनबाट तपाईँहरूले के बुझ्नु भन्दाखेरि मोलारिटी राख्ने होइन है, अगेन म भन्छु, नर्मालिटी नै राख्ने है। धेरैले मोलारिटी राख्ने सोच्नुहुन्छ कि, तर मैले भनेको भने गरेर हो, यहाँ मोलारिटी राख्ने होइन, नर्मालिटी राख्ने। तर यो केसमा चाहिँ मोलारिटी is equals to normality हुन्छ हो, त्यही भएर चाहिँ हामीले मोलारिटी राखेँ। यो चाहिँ थाहा हुनु पऱ्यो, यहाँ मोलारिटी राख्ने होइन, नर्मालिटी राख्ने भनेर चाहिँ थाहा हुनु पऱ्यो है तपाईँहरूलाई। अनि धेरै जस्तोलाई के पनि लाग्न सक्छ भन्दाखेरि यहाँ डाइरेक्ट पिएचको फर्मुला हालेर निकालेको भए नि हुन्थ्यो, पिओएच किन निकालेको भन्दा लाग्न सक्छ, त्यो पनि भनिदिन्छु है म। एनएओएच आयोनाइज हुन्छ नि जब, तब चाहिँ ओएच आयन निस्किन्छ कि। इफ जस्तै यहाँ क्वेसनमा एचसिएल आयोनाइज भएको भनेर दिएको भए त यहाँ एच प्लस र सिएल माइनस आयन निस्किन्थ्यो नि त। अनि हामीले यहाँ पिएचको भ्यालु राख्न पाइन्थ्यो, किन भन्दाखेरि यहाँ एच प्लस आयन निस्किया कि यो HCl ionise हुँदाखेरि चाहिँ, तर NaOH ionise हुँदा त OH माइनस आयन निस्किया, त्यही भएर चाहिँ हामीले पिओएचको फर्मुला राखेको है। अगेन म क्वेसन फेरि भनिदिन्छु है, यहाँ हामीले चाहिँ धेरै यही बिगार्नुहुन्छ कि त्यो म भनेको भनेको गरेर है। यहाँ हामीले नर्मालिटी राख्ने हो, मोलारिटी राख्ने होइन। अनि अर्को कुरा किन पिओएच निकालेको भन्दाखेरि OH माइनस आयन निस्किया नि त जब NaOH ionise हुँदाखेरि, त्यही भएर चाहिँ हामीले पिओएच निकालेको है पहिला, बुझ्नुभयो नि? अब हामी नेक्स्ट क्वेसन गरौँ है। यो सब क्वेसनहरू चाहिँ मैले ओल्ड स्कुल 2082बाट लिएको छु है। अब क्वेसनहरू स्टार्ट गरौँ। Calculate the pH value of 0.04 normality HNO3 solution। अब यसमा सिम्पल छ, केही छैन, हामीले फर्मुला लाउने अनि हामीलाई त यहाँ देखा नि त भ्यालु नर्मालिटी भनेर हो, यो हाल्ने एन्सर। म एउटा कुरा भन्न चाहन्छु यहाँ, हो एच प्लस आयन भनेको ठाउँमा चाहिँ हामीलाई नर्मालिटी राख्ने है। धेरै जसो स्टुडेन्टले चाहिँ मोलारिटी हो कि भनेर मोलारिटी राखेको पाइन्छ, तर यहाँ चाहिँ नर्मालिटी राख्ने हो। यदि क्वेसनमा मोलारिटी देखा भने पनि त्यहाँ नर्मालिटीमा चेन्ज गरेर बल्ल यहाँ नर्मालिटी राख्ने हो है। यहाँ चाहिँ मोलारिटी चाहिँ राख्ने होइन है। धेरै जसोले चाहिँ मोलारिटी राख्नुहुन्छ, त्यही भएर भनिदिएको यहाँ मोलारिटी राख्ने होइन है, नर्मालिटी राख्ने है। यदि मोलारिटी दिएको क्वेसनमा भने पनि त्यसलाई चेन्ज गरेर हामीले के भन्छ अरे नर्मालिटी नै राख्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ नेक्स्ट क्वेसन चाहिँ के भने भन्दा calculate the hydrogen ion concentration of a solution whose pH is zero, sorry, pH is 9.5। अब अगेन हामीले फर्मुला लायौँ अनि त्यसपछि चाहिँ हो यो जब हामीलाई पिएच दिन्छ नि अनि हाइड्रोजन आयन निकाल भन्छ नि, तब चाहिँ यस्तो हुन्छ है, एच प्लस आयन यहीँ बस्छ अनि लग यता जाँदाखेरि चाहिँ हो यस्तो फर्मुला बन्छ है, हो यस्तो फर्मुला बन्छ। अनि पिएचको भ्यालु चाहिँ हामीलाई दिए 9.5, यो पिएचको अगाडि माइनस पनि हुन्छ है, अलरेडी माइनस हुन्छ फर्मुलामै। अनि पिएचको भ्यालु त हामीलाई 9.5 दियो अनि 9.5 हाल्ने अनि क्यालकुलेटरमा गर्दा यति आउँछ एन्सर। एन्टिलग क्यालकुलेटरमा कसरी हाल्ने भन्दाखेरि पहिला सिफ्ट दबाउने अनि लग हाल्ने अनि कति भ्यालु दियो पिएचको -9.5 छ यहाँ चाहिँ, त्यही भएर मैले त्यही हालेँ अनि एन्सर आउँछ यसरी। म फेरि भनिदिन्छु एकचोटि अलि नजिक क्यामेरा ल्याएर, पहिला सिफ्ट दबाउने अनि त्यसपछि लग दबाउने अनि कति दियो जस्तै क्वेसनमा 9.5 दियो हाम्रो क्वेसनमा, माइनस अलरेडी फर्मुलामै हुन्छ, त्यही भएर हाम्रो यति आयो है एन्सर। अब नेक्स्ट क्वेसन चाहिँ calculate the pH of 0.1 molarity H2SO4। मैले अघि नै पनि भनिसकेँ क्वेसनमा मोलारिटी दिएको बेला चाहिँ हामीले त्यसलाई नर्मालिटीमा चेन्ज गर्नुपर्ने हुन्छ अनि बल्ल फर्मुलामा हाल्न मिल्छ है, मोलारिटीलाई चाहिँ मिल्दैन है फर्मुलामा हाल्न। अब चाहिँ H2SO4 चाहिँ यसरी आयोनाइज हुन्छ है। H2SO4 चाहिँ 2 हाइड्रोजन आयन र SO4 एउटा आयनसँग यसरी आयोनाइज हुन्छ है। अनि यसको एसिडिटी चाहिँ 2 हुन्छ। कसरी 2 भयो भन्दाखेरि आयोनाइज हुँदा त यसले दुईवटा हाइड्रोजन आयन रिलिज गर्यो नि, त्यही भएर 2 भयो। इफ यसले चाहिँ एउटा मात्र हाइड्रोजन आयन रिलिज गरेको भए यसको एसिडिटी 1 हुन्थ्यो, तिनवटा गरेको भए 3 हुन्थ्यो है एसिडिटी। अनि एसिडिटी र बेसिसिटी या एसिडिटी पनि हुनसक्छ, बेसिसिटी पनि हुनसक्छ है। यस्तो केसमा चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ बेस देखा त्यही भएर एसिडिटी लेखेँ मैले यहाँ। तर इफ यहाँ चाहिँ बेस नदिकन एसिड जस्तै HCl acid दिएको भए चाहिँ यहाँ चाहिँ हामीले बेसिसिटी लेख्न पर्ने हुन्थ्यो। बुझ्नुभयो कि नै? खासमा फर्मुला चाहिँ हो यो हो। अनि यो एसिडिटी र बेसिसिटी चाहिँ कसरी लेख्ने भन्दाखेरि यदि यहाँ बेस दियो भने एसिडिटी लेख्ने, यो बेसिसिटी हटाइदिने। अनि क्वेसनमा यदि एसिड देखा भने चाहिँ बेसिसिटी लेख्ने हो कि, बुझ्नुभयो नि? टक्क ओपोजिट लेख्ने हो कि, बुझ्नुभयो कि नै? अनि यो कसरी थाहा हुन्छ भन्दाखेरि अगाडि हेर्ने, एच प्लस यदि एच प्लसको अगाडि 1 भएको भए 1 हुन्थ्यो हाम्रो एसिडिटी, तर यहाँ 2 छ त्यही भएर यहाँ 2 भयो है। यदि 4 भएको भए 4 हुन्थ्यो। अनि क्यालकुलेटरमा गर्दा 0.2 नर्मालिटी आयो। अनि त्यसपछि हाम्रो भ्यालु हाल्ने फर्मुलामा अनि आयो एन्सर। सजिलो छ है। जस्तो तपाईँहरूले एउटा कुरा चाहिँ याद गर्नु होला है, यहाँ मोलारिटी चाहिँ राख्ने होइन है, धेरैले चाहिँ मोलारिटी राखेर बिगारिदिनुहुन्छ है, यहाँ नर्मालिटी राख्ने हो है। अब नेक्स्ट क्वेसन चाहिँ the pH of HCl solution is 3, calculate the strength of HCl in terms of molarity। यसमा नि केही छैन, फर्मुला हाल्यौँ हामीले यहाँ पिएचको, अनि एच प्लस आयन त हामीलाई दियो नि त। सरी यहाँ मिस्टेक भएछ, यहाँ के मिस्टेक भएछ भन्दाखेरि मैले यहाँ पिएच दिएर रहेछ क्वेसनमा, म चाहिँ एच प्लस आयन दिए जस्तो लाग्यो कि तपाईँहरू पनि यसरी झुकिन सक्नुहुन्छ है। यहाँ क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला इक्जाममा चाहिँ। यहाँ पिएच दियो नि, अनि पिएच दिएपछि त हामीले यो फर्मुला यस्तो बनाउनु पऱ्यो। अनि यस्तो बनाएर फर्मुलामा पिएचको भ्यालु 3 हाल्दाखेरि एन्सर यति आयो क्यालकुलेटरमा होइन। अनि यहाँ के भने calculate the strength of HCl in terms of molarity। यो हाम्रो गर्दाखेरि नर्मालिटीमा आउँछ। अनि मोलारिटीको फर्मुला मोलारिटी नर्मालिटी भएको फर्मुला यो हो। यहाँ बेसिसिटी किन भएको अरे? यहाँ एसिड छ, त्यही भएर बेसिसिटी लेखेको हामीले। अनि यो वान भयो, किनभने एचसिएल आयोनाइज हुँदाखेरि यहाँ अगाडि वान हुन्छ, त्यही भएर। अनि is equals to यति नै आयो एन्सर। अब नेक्स्ट क्वेसन चाहिँ 10को power -2 mole of KOH dissolve in 10 liter of water, what will be the pH of solution? हो, यो चाहिँ फर्मुला तपाईँहरूलाई थाहा हुनु पऱ्यो। Concentration is equals to mole upon volume। अनि यहाँ चाहिँ हामीलाई 10को पावर -2 मोल दिया, बाई भोल्युम चाहिँ 10 लिटर। अनि यो क्यालकुलेटरमा गर्दा यति आयो। अनि त्यसपछि हामीले पिओएचको फर्मुला लगाउने। अब तपाईँहरूले सोच्नु होला, यहाँ पिओएचको फर्मुला किन लगाएको, पिएचको फर्मुला पनि लगाउन मिल्थ्यो, यहाँ पिओएचकै फर्मुला किन लगाएको भन्दा जब चाहिँ केओएच आयोनाइज हुन्छ नि, यसरी आयोनाइज हुन्छ कि K plus plus OH minus ion। यहाँ ओएच माइनस आयन आएको भएर चाहिँ हामीले पिओएचको फर्मुला लगाएको। इफ यहाँ जस्तै एचसिएल भएको भए चाहिँ H plus plus Cl minus ion हुन्थ्यो नि त। यहाँ चाहिँ हामीले पिएचको फर्मुला आउनु पर्थ्यो कि, तर यहाँ ओएच माइनस आयन आएको कारणले चाहिँ हामीले यहाँ पिओएचको फर्मुला लगाउने। अनि यहाँ चाहिँ क्वेसनमा चाहिँ पिएच सोधे नि त, अनि त्यो रिलेसनबाट चाहिँ पिएचको भ्यालु 3 हाल्ने अनि पिएचको भ्यालु निकाल्ने। यो पनि सजिलो। अब नेक्स्ट क्वेसन चाहिँ calculate the pH of aqueous solution containing 10को power -7 mole of NaOH per liter। हेर्दाखेरि यो दुइटा क्वेसन अघि मैले गरेको र यो क्वेसन सेम जस्तो देखिन्छ, तर यो दुइटा सेम छैन है। हुन त यसमा पनि केओएचलाई वाटरमै डिजल्भ गर्ने भने, अनि यसमा पनि एनएओएचलाई वाटरमै डिजल्भ गरे, तर यो दुइटा सेम छैन। अहिले म भनिदिन्छु डिफ्रेन्ट के छ भनेर चाहिँ, पहिले सोल्युसन बुझ्नु होला पहिला। अनि तपाईँहरूलाई एक्वस सोल्युसन भनेको त थाहा होला है। वाटरमा डिजल्भ, जस्तै वाटर चाहिँ एज अ सल्भेन्ट युज भएको सोल्युसन, अनि त्यसमा अर्को कम्पाउन्ड चाहिँ एज अ सोल्युट युज भएको सोल्युसनलाई चाहिँ एक्वस सोल्युसन भनिन्छ क्या। यसको मेन कम्पोनेन्ट चाहिँ, एक्वस सोल्युसनको मेन कम्पोनेन्ट चाहिँ वाटर हो कि है। अनि त्यसपछि यहाँ चाहिँ अब हेर्नु है, यहाँ क्वेसनमा के के दिए भन्दाखेरि calculate the pH of aqueous solution containing 10को power -7 mole of NaOH per liter। अब के गर्ने भन्दाखेरि दिएको कुरालाई पहिला आयोनाइज गर्ने। एनएओएच आयोनाइज हुँदा कस्तो हुन्छ? Na plus plus OH minus ion। यहाँ प्लस प्लस होइन, यहाँ प्लस होइन, यो अर्कै यस्तोवाला प्लस हो। अनि एक्वस सोल्युसन भने चाहिँ अफकोर्स वाटर त हुने नै भयो। H2 is equals to H plus plus OH minus ion। अब यसमा चाहिँ के भएको भन्दाखेरि कुनै पनि एउटा कम्पाउन्ड चाहिँ आयोनाइज हुँदा योसँग जति मोल छ नि, यो आयोनाइज भएको आयनसँग नि त्यति नै मोल हुन्छ कि। बुझ्नुभयो नि? यहाँ कसरी आएको त बुझ्नुभयो होला नि। क्वेसनमा देखा यहाँ 10को power -7 moles of NaOH भनेर देखा, यहाँ पर लिटर भनेर देखा। अनि यो आयोनाइज हुँदा कुनै पनि compound, not only just NaOH कि कुनै पनि कम्पाउन्ड के सेम मोल हुन्छ कि यिनीहरूको आयनसँग पनि, त्यही भएको यहाँ त्यति हो है। अब एच टूमा पनि त्यही आयोनाइज भएर सेम आयो। अनि यहाँ चाहिँ कसरी 10को पावर -7 प्लस एक्स भयो भन्दाखेरि चाहिँ यहाँ क्वेसनले के भने एक्वस सोल्युसन डिजल्भ भयो अरे कि यो यिनीहरू डिजल्भ भइसक्यो अरे कि एनएओएच र एच टू ओ चाहिँ। अनि हेर्नु है, यहाँको एनएओएचको यो ओएच माइनस आयन र एच टूको ओएच माइनस आयन त जोडिन्छन् नि त, किन भन्दा यो सेम छन् नि त। यिनीहरूले यस्तो भन्छन् र होइन, म त एच प्लस आयनसँग मात्र जोडिन्छु किनभने म त एच टूओबाट आएको भनेर भन्दैनन्। मतलब कि जहाँ जहाँ एनएओएचबाट आएको ओएच आयन होस् या एच प्लसबाट एच टूओबाट आएको ओएच माइनस आयन होस्, यिनीहरू त सेम छन् नि त। यिनीहरूमा केही फरक त होइन नि त। यो ओएच माइनस आयनमा त यिनीहरू चाहिँ सेम हुन् कि, त्यही भएर यो चाहिँ माथिबाट ओएच माइनस आयन जोडिएको, यिनीहरू दुइटा सेम भएको भएर। अनि यक्स त अलरेडी यसको यक्स, सरी, यसको यक्स भएर चाहिँ यसको पनि यक्स भएको है। अनि तपाईँहरूलाई थाहा कि नै, केएसपीको भ्यालु चाहिँ जहिले पनि एच टूको केसमा चाहिँ 25 डिग्री सेल्सियसमा चाहिँ 10को पावर -14 हुन्छ कि। यो चाहिँ तपाईँहरूलाई थाहा हुनै पर्छ है। यसको भ्यालु यो हो भनेर चाहिँ एच टूको केसमा चाहिँ थाहा हुनै पर्छ। त्यही भ्यालु पुट गरे अनि तपाईँलाई यो फर्मुला पनि थाहा हुनै पर्छ है। हो, यो फर्मुला पनि हुन त थाहा छ होला, त्यही पनि यो फर्मुला नि थाहा हुनै पर्छ है। Ksp is equals to H plus plus OH minus ion, A plus होइन, इन्टु ओएच माइनस आयन हो है यहाँ। अनि यसको भ्यालु एच टूओको भ्यालु, केएसपीको भ्यालु एच टूओको लागि चाहिँ 25 डिग्री सेल्सियसमा यहाँ, किनकि यहाँ कुनै टेम्परेचर देखाइन भने चाहिँ 25 डिग्री सेल्सियस चाहिँ एज्युम गर्नुपर्ने हुन्छ कि हामीले है। यसको भ्यालु चाहिँ यस्तो हुन्छ कि। अनि हो, हेर्नु है, एच प्लसको भ्यालु चाहिँ हामीले यो यक्स लेख्यौँ, यसको नि यहाँ लेख्यौँ। अनि यहाँ यक्स कता गयो त भन्नु होला है तपाईँहरूले।
यस्तो हुन्छ कि यो यक्स चाहिँ एकदमै नेग्लिजिबल भ्यालु हुन्छ कि, एकदमै सानो भ्यालु हुन्छ। त्यही भएर यो चाहिँ यक्स चाहिँ नेग्लिजिबल हुन्छ प्लस गर्दाखेरि, तर इन्टु गर्दाखेरि चाहिँ नेग्लिजिबल हुन्न। जस्तै हेर्नु है, 0 प्लस 100 गर्दाखेरि त 0 नै हुन्छ नि, सरी 100 नै हुन्छ नि, यसको भ्यालुमा केही चेन्ज त आउँदैन। तर 0 इन्टु 100 त गर्न मिल्दैन नि, किनभने जिरै आउँछ नि त भ्यालु त। त्यही भएर यहाँ इन्टु चाहिँ नेग्लिजिबल गर्न मिल्दैन, इन्टु र डिभाइड चाहिँ। तर प्लस र माइनस चाहिँ हामीले इजिली नेग्लिजिबल गर्न मिल्छ कि यस्तो केसमा चाहिँ, बुझ्नु भने यो यक्सको भ्यालु एकदमै सानो भएको भएर चाहिँ हामीले यहाँ नेग्लिजिबल गर्न मिल्छ। त्यही भएर चाहिँ यो यसलाई चाहिँ हामीले नेग्लिजिबल गरेर यसलाई चाहिँ जिरो मानेको, यसलाई चाहिँ जिरो मानेको। अनि 10को पावर -7 यत्तिकै आयो, अनि इन्टु यक्स यहाँ भइगयो। अनि त्यसपछि यो 10को पावर -14 बाई 10को पावर -7 त डिभाइड हुन जान्छ नि त, अनि एक्स यता हुन्छ, अनि यति आउँछ एन्सर। अनि ओएच माइनस आयन त हाम्रो के छ यहाँ? यति छ नि, 10को पावर -7 प्लस एक्स, एक्सको भ्यालु यति आयो र प्लस गर्दा यति आयो होइन। अनि यसमा चाहिँ हामीले पिओएच पहिला निकाल्न पर्ने हुन्छ, किन क्वेसनमा पिएच सोधेको भने पहिला पिएच निकाल्नुपर्छ होइन, किनभने एनएओएचले त हामीलाई ओएच आयन दियो नि त, ओएच आयन दियो नि त। त्यही भएर चाहिँ हामीले पिओएच निकाल्नुपर्छ कि। यहाँ फेरि भन्नु होला एच2ओले त एच प्लस आयन दियो भनेर, त्यो एच2ओको हेरिन्न है, यहाँ एनएओएचकै हेरिन्छ। त्यही हो, त्यही भएर चाहिँ हामीले पिओएच निकाल्यौँ, ओएचको भ्यालु हाल्यौँ, आयो एन्सर। अनि यो रिलेसनबाट हामीले पिएचको भ्यालु पनि निकाल्यौँ। अब म भन्छु यो दुइटा क्वेसनमा के डिफ्रेन्ट छ भनेर, होइन, भन्नुभन्दा पहिला म फेरि यो क्वेसन पहिला तपाईँहरूलाई बुझाउँछु है, एकचोटि फेरि ध्यान दिएर हेर्नु होला है। यो आयोनाइज भएको अनि यो जुन पनि इलिमेन्टमा जति मोल छ नि यो कम्पाउन्ड, सरी, जति मोल छ नि यो इलिमेन्ट, त्यसको आयनसँग नि त्यति नै मोल हुन्छ कि। अनि यहाँ पनि सेम, यो आयोनाइज भएर यति भएको, यो सेम सेम भएर चाहिँ प्लस भएको। अनि यो फर्मुला हजुरहरूलाई थाहा हुनैपर्छ र भ्यालु हालेको हो यहाँ जस्ट। अनि यो नेग्लिजिबल हुन्छ, मैले भनिसकेँ किन भनेर, यो एकदमै नेग्लिजिबलै हुन्छ है, तपाईँलाई हुन्न जस्तो लाग्यो होला तर यो नेग्लिजिबलै हुन्छ है। अनि त्यही हो, अरू त केही छैन यसमा। अनि ओएच माइनसको आयनको भ्यालु चाहिँ यो यति हो नि त, त्यही भएर हामीले यहाँ भ्यालु पुट गर्दा यति आयो। अनि हो यहाँ ओएच निस्किने भएर चाहिँ हामीले पिओएच पहिला निकालेको, पिएचको भ्यालु यति आयो। अनि हामीले यहाँबाट पिएच पनि निकाल्यौँ, बुझ्नुभयो नि, सजिलो भयो। अनि यो दुइटा क्वेसन चाहिँ कसरी डिफ्रेन्ट छ भन्दाखेरि यता हेर्नु होला है, यो क्वेसन पढ्नु होला। यसमा चाहिँ dissolve in 10 liter of solution भने भने यसमा एक्वेस सोल्युसन भने के मतलब के हेर्नु होला है। एक्वेस सोल्युसन र यस्तो पर लिटर सोल्युसनमा एकदम फरक हुन्छ कि, I mean dissolve in यति लिटर अफ सोल्युसन चाहिँ फरक हुन्छ कि अलिक क्वेसन। एक्वेस सोल्युसन सोध्यो भन्यो भने चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ, तर dissolve in 10 liter of solution, 5 liter of solution, 2 liter of solution यसरी भन्यो भने चाहिँ हामीले यो तरिकाबाट गर्नुपर्ने हुन्छ। फेरि भन्दैछु है म, क्वेसन सेम छ दुइटा, तर यहाँ एक्वेस सोल्युसन भने नि त, एक्वेस सोल्युसन भन्यो भने चाहिँ यसरी यसरी गर्नुपर्ने हुन्छ कि। तर हामीले यहाँ normally in 10 liter of solution, in 5 liter of solution, in 1000 यस्तो यस्तो भन्यो भने चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यो मैले सिकाएको जसरी, बुझ्नुभयो नि, बुझ्नुभयो होला है। अब नेक्स्ट क्वेसन चाहिँ 2 liters of 1 molar HCl is mixed with 1 liter of 1 molar NaOH solution. Calculate the strength of the salt formed and the pH of the resulting solution. यसमा चाहिँ के भने भन्दाखेरि 1 मोलारिटी एचसिएल चाहिँ 1 मोलारिटी एनएओएचसँग चाहिँ मिक्स्ड भयो भने, जस्तै यहाँ चाहिँ 1 मोलारिटी एचसिएल छ होइन मानौँ, अनि यो चाहिँ 1 मोलारिटी एनएओएचसँग मिक्स भयो भने यसको रिजल्टिङ सोल्युसन चाहिँ, यसको रिजल्टिङ सोल्युसन छ नि, यसको रिजल्टिङ सोल्युसनको पिएच र स्ट्रेन्थ निकाल्न भने के सजिलो छ। फर एचसिएल, एचसिएलको लागि के दियो, मोलारिटी एम वान वानै दियो नि त, अनि is mixed with 1 liter, sorry HCl 1 liter दिएर रहेछ, यहाँ 1 लिटर दिएर रहेछ। अनि यो एनएओएच चाहिँ, ए सरी 2 लिटर, सरी मै कन्फ्युज भएँ, 2 लिटरै धेरै छ यहाँ, 2 liters of 1 molar HCl भने नि है, 2 लिटरै धेरै छ। अनि त्यही भ्यालु राखेको हामीले, volume is equals to 2 liter, अनि मोलारिटी वान दिया, अनि मिक्स्ड विथ 1 लिटर भने एनएओएच धेरै छ भोल्युम, अनि त्यसै गरी मोलारिटीमा पनि वानै दिया। र हामीलाई यो फर्मुला थाहा छँदैछ, यहाँ एसिड भएको कारणले बेसिसिटी, या बेस भएको कारणले एसिडिटी। अनि यो बेसिस, यो निकाल्ने निकाल्न चाहिँ मैले पहिला पहिला पनि सिकाइसकेँ पहिला पहिलाको क्वेसनहरूमा, त्यही भएर अब म सिकाउँदिनँ। र यसको वान आउँछ बेसिसिटी एचसिएलको, र यसको एनएओएचको एसिडिटी चाहिँ वानै आउँछ यसको पनि। अनि त्यही गर्दाखेरि मोलारिटी पनि वान भएको कारणले डिभाइड गर्दा वानै हुने भयो, यता पनि वानै भएको कारणले यता पनि वानै हुने भयो। र अब चाहिँ नर्मालिटी इक्वेसन हो, हामीले यो भोल्युमेट्रिक एनालाइसिसमा पढेको हुनपर्छ हो, यति चाहिँ तपाईँलाई कण्ठ हुनुपर्छ है। हो, यो यति इक्वेसन चाहिँ तपाईँलाई कण्ठ हुनुपर्छ र हामीले यसमा भ्यालु पुट मात्र गरेर हामीलाई एनटी नर्मालिटी टी भनेको चाहिँ टोटल माने है हामीले यहाँ एनटी फाइन्ड गर्न। अनि भिटी भनेको त यो दुइटाको भोल्युम मिक्स गर्ने हो नि त। यो सोल्युसन भनेको त यिनीहरू दुइटाको भोल्युम मिक्स गरेर आउने, यो सोल्युसन भनेको आउने यिनीहरू दुइटाको भोल्युम मिक्स गरेपछि पो यो सोल्युसनको भोल्युम आउँछ नि त। त्यही भएर त यसको भोल्युम 2 छ र यसको भोल्युम 1, जोड्दाखेरि कति भयो? 3। यही 3 हामीले टोटल भोल्युम चाहिँ 3 हुन्छ कि सोल्युसनको। दुइटा मिक्स गर्दाखेरि आएको भोल्युम चाहिँ सोल्युसनको भोल्युम हुन्छ है, बुझ्नुभयो होला। अनि N one into V one, N one कति हो हाम्रो? नर्मालिटी 1, भी कति हो? 2, त्यही भएर 2। अनि यता कति हो? नर्मालिटी 1, अनि यता भोल्युम नि 1, त्यही भएर 1। अनि त्यसपछि 2 माइनस 1 वानै भयो। अनि यताको 3 डिभाइड गर्दा 1 बाई 3। अब यहाँ तपाईँहरूले लाग्न सक्छ किन एन वान भी वान पहिला लेखेको, एन टू भी टू पनि त पहिला लेख्न मिल्थ्यो भनेर। किनकि पहिला चेक गर्ने, यो पहिला एचसिएलको लागि चेक गर्ने, एन वान भी वान गर्दाखेरि कति आयो? 2 आयो। अनि यता गर्ने एन वान भी वान गर्दाखेरि कति आयो? 1 आयो। जसको धेरै भ्यालु आउँछ नि पहिला त्यो लेख्ने, अनि लास्टमा गएर चाहिँ अर्कोलाई माइनस गरिदिने कि। यहाँ कति पहिला त एचसिएलको धेरै आयो नि त, त्यही भएर पहिला एचसिएलको लेख्यौँ, सरी एचसिएलको लेख्यौँ, अनि बल्ल एनएओएचको लेख्यौँ, गर्दाखेरि यति आयो। अनि हामीले सुरुमा जसको भ्यालु लेख्यौँ नि, जस्तै हामीले सुरुमा एसिडको भ्यालु लेखेको भएर सोल्युसन चाहिँ एसिडको भ्यालु धेरै आएर हामीले एसिडको भ्यालु लियौँ पहिला सुरुमा, त्यही भएर सोल्युसन पनि एसिडिक भयो कि। यदि बेसको भ्यालु यहाँ धेरै 3 आएको भए चाहिँ हामीले पहिला यो लिन्थ्यौँ नि त, एनएओएचको 3 पहिला लिन्थ्यौँ, माइनस 2 गर्थ्यौँ र सोल्युसन चाहिँ बेसिक हुन्थ्यो कि। तर हामीले यहाँ धेरै केसको आयो? एसिडको आयो, त्यही भएर हामीले एसिडको लियौँ यहाँ पहिला सुरुमा, त्यही भएर सोल्युसन के भयो? एसिडिक भयो है। एसिडिक हुने बित्तिकै हामीले के निकाल्न भयो? पिएच। यदि यहाँ बेसिक भएको भए चाहिँ हामीले ओएच निकाल्न पर्ने हुन्थ्यो, पिओएच निकाल्न पर्ने हुन्थ्यो। फेरि म भनिदिन्छु है, यो तपाईँहरूले गरेको सोल्युसन बुझ्नुभयो होला है। फेरि भनिदिन्छु, हामीलाई दिएको भ्यालुहरू हामीले पुट गऱ्यौँ यहाँ, अनि त्यसपछि हामीले नर्मालिटी निकाल्यौँ, किनभने मोलारिटी राख्न पाइँदैन भनेर मैले सुरु क्वेसनदेखि नै भन्दै आएको छु है। त्यही भएर हामीले मोलारिटी निकाल्यौँ यति यति। अनि नर्मालिटी इक्वेसन भोल्युमेट्रिक एनालाइसिसमा पढेको थाहा हुनैपर्छ। र हामीले भ्यालु राख्यौँ, भ्यालु राख्दाखेरि किन यो अगाडि राखेको भन्दा जसको धेरै भ्यालु आउँछ त्यही अगाडि राख्ने, अदरवाइज त नर्मालिटी चाहिँ माइनसमा आउने भयो नि त, त्यो माइनसमा आउन दिनु भएन। अनि जसको भ्यालु धेरै अनि पहिला जसको भ्यालु राख्यौँ नि त्यही अनुसार यो रिजल्टिङ सोल्युसन डिसाइड हुन्छ। यहाँ एसिडको धेरै भएको भएर एसिडिक भयो, इफ बेसको धेरै भएको भए चाहिँ, यो बेसको धेरै भएको भए चाहिँ बेसिक हुन्थ्यो। बेसिक भएको भए हामीले पहिला पिओएच निकालेर pH plus pOH is equals to 14 गर्न पर्ने हुन्थ्यो पिएच चाहिँ निकाल्न पर्दाखेरि। तर यहाँ परेन, किनकि यो एसिडिक छ, त्यही भएर हामीले पहिला डाइरेक्ट पिएच निकाल्न पायो कि। फेरि भनिदिन्छु है म, फेरि हेर्नु होला, इफ यो बेसिक भएको भए चाहिँ pOH is equals to minus log OH गरेर हामीले यो नर्मालिटी छ नि, यो नर्मालिटी चाहिँ हामीले यहाँ 1 बाई 3 राख्नु पर्थ्यो। तर यो बेसिक भएको कारणले चाहिँ हामीले डाइरेक्ट पिएच निकाल्न पायौँ है। यो चाहिँ एकदम ध्यान दिनु होला। यो एसिडिक भएको कारणले चाहिँ हामीले डाइरेक्ट पिएच निकाल्यौँ। इफ यहाँ बेसिक भएको भए चाहिँ पहिला पिओएच निकालेर आएको एन्सर चाहिँ pH plus pOH is equals to 14 गरेर बल्ल पिएचको भ्यालु निकाल्न पर्ने हुन्थ्यो। यो कसरी थाहा पाउने रे? यो अगाडिको भ्यालुबाट। यो अगाडिको भ्यालु चाहिँ कसरी थाहा पाउने? जसको धेरै भ्यालु हो त्यसरी। बुझ्नुभयो होला है।